Welcome back to my new vlog. आजको भ्लगमा स्वागत छ। यहाँ छ हाम्रो बाख्राहरू। बाइन्डफाट भयो, त्यहाँ मेला लागेको छ, अस्तिबाट सुरु भइसक्यो। बास्केटबल खेलाउँदैछ। अनि यो साग भयो, साग पनि यस्तो भएको छ। अनि त्यहाँ माथि चाहिँ हाम्रो गोरु छ। यो चाहिँ बाख्रा बस्ने खोर भयो। यो चाहिँ फुल भयो, यहाँ फुलहरू पनि फुल्न लागेको छ। अनि यो चाहिँ ढाडो भयो, मुला पनि छ, देख्न सक्नुहुन्छ। अनि यो साग भयो, यति बवाल मिठो छ यो साग, पुरै नगर्नु। अनि यो कोदो भयो, कोदो पनि यस्तो भयो, दसैँ आइसक्यो नि त, त्यो भएर अब फेरि बिस्तारै कोदो अनि धानहरू काट्नुपर्छ। अनि यो बेसारको बुटा भयो, पुरै यस्तो भएको छ, देख्न सक्नुहुन्छ। खुर्सानी बवाल भएको छ। अनि यो चाहिँ उसको तरुलको बुटा भयो। यहाँ करेलाको बुटा पनि छ, यहाँ फल्न लागेको छ करेला। त्यो गाइस, you can C. अनि घाम माथि लागेको छ, त्यस्तो देखियो, पुरै बादल लाग्यो, छिप्नुपर्छ यहाँ। हाम्रो चाहिँ यहाँ सकियो घरहरू छिपेर। जस्तै यहाँ माथि चाहिँ डोजर आएको छ बाटो सफा गर्नको लागि। अहिले चाहिँ यहाँ सब पानी परिसकेको छ, फुच्चे पानी बढेछ। अनि त्यही हो, त्यहाँ माथि आएको छ बाटो सफा गर्नको लागि। पुरै त्यहाँ बाटोहरू भत्कियो, पुरै पानीहरू परिसक्यो, उताबाट पनि पानी आएको छ। अनि पुरै बादल लाग्यो। त्यही हो, गाउँतिर चाहिँ अब दसैँ आइसक्यो भनौँ। अब आज 30 गते, भोलि 1 गते भयो। दसैँ आउन 8 दिन बाँकी छ। दसैँ आइसक्यो। You can see view, यति बवाल देखियो। पुरै धानहरू पाकिसक्यो। तल खोला देख्न सक्नुहुन्छ, त्यो ठुलो खोला हो। अनि यो चाहिँ सानो खोला। त्यतातिर चाहिँ पुरै पानी परेको, पानीहरू परेको छ। अनि चिसो पनि बढिसकेको छ गाउँतिर। सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye guys.